अर्ग्यानिक पोलेको आलु।
यो रोकियो रोकियो रोकियो, निकालै पुगेन, रोकियो क्या। अब गयो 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 गयो।
गुड मर्निङ सबैजनालाई। अब हामी यहाँ पुगेको छ दोस्रो दिन आज है। अनि अहिले पानी परिरहेको छ, लेबर दाईहरू आउनुभएको छ, तर झर्ने काम चाहिँ हुन्न अहिले पानी परेको हुनाले। गाइजहरू, अहिले चाहिँ हाम्रो यो खानासाना सकाएर हामी बसिरहेको छौँ। अझै पनि हाम्रो गाडी खाली हुँदैछ है, सकिरहेको छैन। हाम्रोमा चाहिँ अति माल थियो नि त। हाम्रो पल्ली दाईको गाडी 218 चाहिँ लगाइसकेको छ छेउमा अघि नै हो। यो पनि अलमोस्ट खाली हुन लागिसकेको छ होला। ए यस्ता यस्तै थियो क्या हाम्रो गाडीमा, कहाँबाट हुन्छ त अनि चाँडै खाली या पुरै। अझै पनि झरिरहेको छ एङ्गलहरू, खाली हुन त। ऊ ल एङ्गलहरू यस्तो यस्तो एङ्गलहरू छ, यता चाहिँ प्लेटहरू रहेछ। ल है साथीहरू, अहिले चाहिँ हामी हाम्रो मालसाल खाली गरेर टक्क निस्किँदैछौँ। अब यो हाइवेमा आइसक्यो। यता गयो भने रुकुमकोट चाहिँ 4-5-6 किलोमिटर जस्तो होला रुकुमकोट। अनि यो ठाउँको नाम चाहिँ धौलापैरा, पूर्वी रुकुममा पर्छ यो चाहिँ। यता फेरि नाइटहरू गोल्ला दौडिने रहेछ क्या मा। यो कहाँ जाने चौरजारी, अघि नै डोल्पाको बस गएको थियो एउटा, सब यही बाटो हिँड्ने रहेछ। बागलुङ हुँदै यता आउने, पाल्पा गुल्मी अनि बागलुङ, अनि त्यसपछि यहाँ रुकुम छिरेर अनि सोल्टीहरू सब पश्चिमै पुग्ने रहेछ क्या। ल पल्ली दाई पनि आइसक्नु भयो है।
अब हामी दाउरा लोड गर्न जाँदैछौँ हटियाको तर्फ। सरर बढेर चार गाडी छुट्टै, म एक्लै छुट्टै।
एक्लै डनहरू एक्लै हो नि त।
मलाई स्याम्पल अहिले माल दिनु। त्यसले त कस्तो कुरा गरेको मलाई त्यति बेला त। त कहाँको होस् र के गर्दछ र वाला कुरा गर्दा गेटबाट बाहिर निस्कि मन भयो त। क्रेन ल्याएर उचालेर फालिदिन्छु तेरो गाडी रे। तेरो अम्लाले छोएर दिएका क्रेनको टोचनको कुरै छोडिदियो।
हरि थर्काइदिनु भयो।
त्यही भएर त ऊ पुरै ठ्याक्कै ठ्याक्कै फोटो पठायो के अरे।
गाडीबाट हो।
कुनै भएको छ।
ल साथीहरू, अहिले चाहिँ हामी फर्किरहेका छौँ रुकुमबाट। हाम्रो यात्रा भनेको बागलुङको लागि हो। हेरौँ के हुन्छ, कहाँ पुगिन्छ आज है। अर्ग्यानिक पोलेको आलु। या के हो त्यो? ओखल तोखल त्यसभित्र के छ भने?
ठिक।
ल है साथीहरू, अहिले चाहिँ हामी फर्किने क्रममा छौँ। अब जाने चाहिँ हामी हट्या होइन, मैले पहिले पनि भनिसकेको छु। यहाँ फेरि धुस्नो गाडी चढेन क्या, पानी परेर पुरै भएछ, हिलै भएछ बाटो। बाइक।
बाइक हो कि स्कुटी हो यार यो? सकुटी रहेछ, सकुटी। पुरा R15 जस्तो देखिरह। यहाँ हेर्नु न छेउमा फेरि खोला यस्तो हरि देखेछ नि यो। अहिले मौसम पनि यो पानी परेको बेला भएर होला होइन, तर देखिन्छ दामी चाहिँ देखेछ। कहाँ? ओए पानी तन्क्यो यार। ल अब पल्ली दाइको पालो हाम्रो तन्काएर अब।
यो त 155 को रहेछ नि त यो स्कुटर त।
कुन?
त्यो स्कुटर।
अँ यामाको होला नि त्यो।
155 सीसीको रहेछ क्या।
R15 को इन्जिन हो क्या त्यसमा?
पल्टेको नाचे हेर्नु है, ढुक्क 100% रोकियो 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 रोकियो, पिकअपै पुगेन, रोकियो क्या। अब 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 गयो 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 गयो। तलबाट 3 नम्बर हालेर आउनु, उताबाट यस्तो झड्को बनाउनु न, चढ्दैन क्या, नघट्नु। रातो माटो हो यार भनिरहेको छु। भाइ भएका नखिच्नु, भाइ भएका नखिच्नु। ए हुन्न यार।
ऊ ऊ ऊ।
चल पल देखेर भुसाल बा ग्यार ग्यार गरिसक्यो हो, यस्तै गरेर जाँदो रहेछ कि। चढिसक्यो पानीले हिलो पखाल्छ, अब झन् हिलो भयो, झन् नाच्छ यो। झन् भनिरहेको छ तिनीहरूलाई दाइ चाहिँ उता कुना च्यापेर यस्तो छड्को बनायो यहाँ।
ल निस्कियो निस्कियो।
अब उता गएको उता पानी छ। त्यसलाई इन्डिकेटर बालिदिनु त, इन्डिकेटर बालिदिनु, इन्डिकेटर बालिदिनु त त्यहाँ सानो गाडी आउँछ।
ओ ओ। जाम सुस्त सुस्तै बिर्सने।
सुस्त सुस्त। हाम्रो मारे ढुङ्गा छ। ढुङ्गा छ, ढुङ्गा। ढुङ्गा निकाल्छु अनि त्यसपछि हुन्छ है कुराकानी। ढुङ्गा ननिकालिकन हुन्न नि कुराकानी फेरि। ल खाना बन्दैछ है, खाना बन्दैछ। हाम्रो सेफ यहाँ हुनुहुन्छ अनि अर्को सेफ चाहिँ सुत्दै हुनुहुन्छ।
सम्पर्क गर्नु होला।
ल साथीहरू, अहिले चाहिँ हामी कुन ठाउँमा रहेछ यो? सिप सिप भन्ने ठाउँमा छ। अब खानासाना खाएर सुत्न लाग्यो है। है यसरी चाहिँ बिस्तारा लागेको छ।
सपना पनि त्यही कुरा गर्छ होला है सुनिलले त यार।
कस्तो दाइ?
हल्ला गरेर बस्ने कि। हाम्रो त गर्छ नि मान्छे फर्काइदिनु।
The next day.
Good morning सबैजनालाई, अल the way from यो सिप भन्ने ठाउँबाट। अनि अहिले चाहिँ हामी अब उता हटियाको लागि हिँड्नलाई भनेर हामी पुरा तयारी अवस्थामा छौँ है। अनि तिनटै गाडी स्टार्ट छ अहिले, घितिर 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 गरिरहेको छ तिनटै गाडीले। अब हावासावा भर्ने अनि त्यसपछि हाम्रो सानो भाइले भने जस्तै यहाँबाट हामी रक्की कुदेर सँगै एकजना हाम्रो सानो भाइ भन्ने होइन, तिनको बोली चाहिँ खतरा क्या, रक्की कुदाइदिएको नि त दाइ दिने क्या पुरा होइन। अनि अहिले तिनटै गाडी स्टार्ट छ, तिनटै गाडीको हमिङले गर्दाखेरि अलिकति ठुलै नोइज आयो होला है। हजुरहरूलाई म यताको ब्युटी पनि देखाइदिन्छु है, कस्तो देखिरहेको छ मौसम यहाँको अहिले कस्तो छ होइन, सिनेरी। ल हाम्रो गाडी, हाम्रो यो गाडी चाहिँ 21 मोडल, हाम्रो मनोज दाईको गाडी हो यो, मनोज दाईले चलाउने गाडी हो, 5423 है। अनि अर्को छ यो ग 2 ख 218, यो पनि 21 मोडल गाडी हो। यो चाहिँ हाम्रो पल्ली दाईले चलाउनुहुन्छ। अनि हाम्रो गाडी ना 5 ख 1472 13 मोडल है, यहाँ चाहिँ हामीले चलाउने। अनि मनोज दाईले चाहिँ यो गाडी बनाएको हो क्या, लाइक रिबिल्ड गर्दाखेरि यो गाडीको सबै कामहरू, क्याबिनको कामदेखि लिएर सबै काम हाम्रो यो दाइले गराएको हो। अनि त्यसपछि बल्ल पहिला मनोज दाइले यो गाडी चलाउनुहुन्थ्यो, अनि त्यसपछि बिचमा के के गर्नुभयो, त्यहाँबाट यो गाडी चलाएको हो कि के हो है। ल यहाँ त दसैँमा यो ठाउँमा चाहिँ दसैँमा मेला लाग्छ अरे क्या। ल साथीहरू, अब हामी चाहिँ रोलिङ आउट है। अब यो दुइटै गाडीमा चाहिँ 95को गियर बक्स छ, पल्लीको दाइको पनि छ क्या होइन 95को। ल अहिले चाहिँ मनोज दाइले पनि हामीलाई ओभरटेक हानिसक्नु भएको छ। यतिको बाटो चाहिँ हुनुपर्छ है। अहिले साथीहरू अब हामी यो बुर्तिबाङ जाने बाटोलाई छोडेर अगाडि बढिरहेका छौँ। ठ्याक्क त्यस्तो बाटो छ क्या होइन।
दाइको अब टायर पनि बनेर फिट भइसकेको छ। अब हाम्रो गाडीको चाहिँ हावासावा चेक गर्ने, अनि त्यसपछि हामी निस्किन्छौँ हटियाको लागि। यी कहाँ हो? बाटो छेकेको? ल है, बाटो छेक्ने कार्यक्रम भइरहेछ। ए, किन यो आज त्यो पूर्णिमा? ल है, यस्तो पनि रमाइलो हुन्छ। अहिलेको हाम्रो यो यात्रा भनेको हटियासम्म हो। हटियादेखि हामी गुलिया लिएर खास अब भैरहवाको लागि जाने भनेर चाहिँ अहिले हटियाको लागि हिँडिरहेका छौँ। अब हामी कहाँ गएर बस्ने हो सुशील दाइ?
आज हटियातिर गएर बसिन्छ।
हटियातिर गएर बसिन्छ?
भोलि हुन्छ कि लोड, पर्सि हुन्छ।
गएर उडेर गएर काम छैन। भोलि यतै शीतलमा बसिन्छ। खान्छ लिएर जान्छ। लगेको दाम बच्छ र नाइ,
के बच्छ, केही बच्छ।
अब खाना खाँदा ठिक्क हुन्छ त अनि जान फर्केर गयो भने।
त्यही भएर यो आत्तिएर जानु गएर चिया खाम्ला, जाम्ला, हतार छैन क्या।
भोलि नै लोड हुने, आज पुगेर के गर्नु होइन? जान त जाने होला ठाउँमै।
ठाउँमा मात्र होइन, त्यही हटियातिर गएर बस्नु।
अहिले चाहिँ हामी यहाँ खरबाङ आइसकेका छौँ। अब चिया स्या खाने कहाँ हुन्छ है, हेरौँ जाऊँ। चिया खानलाई हामी यहाँ रोकेका छौँ। त्यसै। ए, सुतम भनेको यहाँ मोबाइल हेर्दा हेर्दा झ्याउ लागेको अरे पल्ली सरलाई फेरि। हामी चाहिँ अब यो हटिया कटेर अझै 4-5 किलोमिटर अगाडि जान्छौँ होला। अनि आजको लागि हामीले खानपिनहरू के खाने भनेर डिसाइड भएर सबै ल्याइसकेका छौँ।